कथा गर्वबोध। पूर्णिमाको जुनेली रात, शून्यता व्याप्त। आज चन्द्रमाले अन्धकारलाई हटाउने झिनो प्रयास गरिरहेको छ। भनौं, आज धरतीमा अन्धकारले सदाझै आधिपत्य जमाउन सकेको छैन। ठण्डा महिनाको मौसम भएकोले प्रशस्तै छ जाडो। घरिघरि चिसो बतासले मुटु नै छोइदिन्छ। यदि म कवि भएको भए शब्दहरू बुनेर सुन्दर कविताको रूप दिइसक्थे होला, तर अभाग्यवश म कवि होइन। म मेरी छोरीलाई होमवर्क गराइवरी आँगनमा त्यसै टोल्याउन निस्केकी छु। दिन जस्तै उज्यालो छ रात। तसर्थ छोरी रिया खेलिरहेछ आफ्नै धुनमा। म पारी मङ्पू सिटोङको डाँडाहरूमा आउँदै जाँदै गरेको बिजुली बत्तीको तमासा हेरिरहेछु। कुन्नी किन मर्दै बल्दै गरेको बत्तीको तमासा हेर्न मजा लाग्छ। पल्लो गाउँ सेब्जेमा माइक्रोफोनमा पुरानो गीत बजिरहेछ, सिसा हो या दिल हो आखिर टुट जाता है। अहो, कति हृदय स्पर्शी गीत, थाहा छैन, त्यसै मन बिरहल बन्छ। बाबा, बाबा, बाबा। शून्यतालाई चिरेर एउटा चहकिलो रियाको नादान स्वर प्रतिध्वनित हुँदै पारै कता कता पुग्छ। म तालिएर रियालाई अँगाल्न पुग्छु। के भयो छोरी, मेरी नानु, के भयो? रुन्चे स्वरमा रिया बोल्छे, होइन नि मम्मी, आज स्कुलमा नि हो नेपाली पढाउने मिसले भन्नुभएको कि हाम्रो बाबाहरू मरेपछि हो आकाशमा स्टार पो भएर बस्नुहुन्छ अरे, अनि हामीलाई सधैँ हेरिरहनुहुन्छ अरे नि त। हेर्नु न, आज आकाशमा थुप्रो स्टारहरू छ कि, अन्त मेरो बाबा पनि त्यहाँ हुनुहुन्छ कि भनेर बोलाएको नि त। हेर्नु न मम्मी, बाबाले सुन्नै भएन। प्लिज मम्मी, तपाईँले पनि बाबालाई बोलाइदिनु न, बोलाइदिनु न। म छोरीलाई अँगाली धेरै बेर मौन रहन्छु। उसलाई के थाहा अब उसको बाबा कहिले फर्केर आउँदैनन् भनी। मलाई यति बेला त्यो नेपालीको मिससँग हुनुसम्म रिस उठ्छ, तर विवश, आफ्नै भाग्य खोटो भएपछि। आज 10 वर्षको लामो अन्तराल पश्चात अतीतको तिक्त यादहरू मलाई फेरि यसरी झकझकाउन आइपुग्यो। मैले सबकुछ एउटा कुसपना सम्झी बिर्सिसकेको थिएँ अनि जिन्दगीसँग सम्झौता गरी यो मोडसम्म आइपुगिसकेको थिएँ। तर आज अन्यायसै ती कालो अमावस्याको रात त चाहँदा नचाहँदै पनि सम्झन बाध्य बने। प्रणयसँग भेट मेरो कलेजको सहपाठी रोमाको विवाहमा भएको थियो। ऊ इन्डियन आर्मीमा भएकोले 2 महिनाको छुट्टीमा घर आएको थियो। प्रथम भेटमा नै प्रणयले मसँग प्रेम प्रस्ताव राखेका थिए। म एकदमै असमझमा परेकी थिएँ प्रथमचोटि कसैले प्रेम प्रस्ताव राख्दा। मैले केही दिनपछि प्रत्युत्तर दिन्छु भनी टार्न खोजेकी थिएँ, तर रातै दिन पत्र फोन कल मार्फत उसको जिद्दीपनको अगाडि म हारे। आखिर एउटी औरत जातको मन न हो। त्यसपछि हाम्रो प्रणय प्रीतिको सुरुवात भयो अनि 1 वर्ष पश्चात हामी वैवाहिक सम्बन्धमा बाँधियौँ अनि एक दिन हाम्रो दाम्पत्य जीवनमा छोरी रियाको जन्मले अझै खुसी थपिदियो। येनकेन प्रकरेन समय बित्दै गयो। लगाम कस्न नसकिने समय आफ्नै रफ्तारमा दौडिरहेको थियो। अब त छोरी रिया पनि स्कुल जान लागिसकेकी थिए। देशको सिमानामा शान्ति थिएन। आतंकवादको रगरगी त्यत्तिकै। दिनैपछि भारतीय सेनाहरू शहीद बन्दै थिए। प्रणयको ड्युटी पनि सिमानामा नै परेको थियो। प्रत्येक दिन प्रणयको सुरक्षाको निम्ति ईश्वरसँग प्रार्थना गर्ने गर्थे। तर मान्छेको खुसी मात्र क्षणिक रहेछ, एकदमै क्षणिक। बर्खायामको एक रात बाहिर घनघोर वर्षा भइरहेको थियो। औँसीको कालो रात, अफ, अझै आलो छ त्यो रातको दर्दनाक पलहरू, भीषण चट्याङका आवाजहरू। यता छोरी रुन्छिन् डरले। म घरको खिर्की दरवाजाहरू बन्द गर्दै थिएँ। अनायासै टेबल फोनको घन्टी कता कता सुने। प्रणयको फोन होला भनी हतार हतार फोन उठाए। उताबाट नव आगन्तुक हिन्दीमा बोल्न थाले, "Madam, we are so sorry.
आज बॉर्डर लाइन पे हमारे जवानों और कुछ घुसपैठियों के बीच मुठभेड़ हुआ। कुछ जवान शहीद हो गए और आपके पति भी शहीदों में शामिल है। त्यस पश्चात मलाई केही थाहा छैन। 2 दिन पश्चात प्रणयको पार्थिव शरीर मेरो अघि थियो। म जिउँदो लास सरह पर्सिएकी थिएँ। आँसु अब पूर्णतया रित्तिसकेको थियो, मात्र रोइरहेको थियो एउटा अदृश्य मन। मम्मी, मम्मी, भोक लाग्यो, अनायासै छोरीको स्वरले झस्के म। अफ, अतीतको तिक्त याद आज फेरि यसरी मलाई रुवाउन आइपुगेको छ। तर म आजको युगको नारी हुँ, कदापि रुदिन, बरु शहीदको अर्धाङ्गिनी पत्नी हुँ भनी गर्व गर्छु। कथाकार आनन्द आकाश, सिटोङ 1।